दिव्य शक्ति केन्द्र।
तपाईको पंखा काटियो भनेर तपाई चिन्ता नगर्नुहोस्, किनभने उडान भनेको हौसलाले हुन्छ। तपाईले आफ्नो हौसलाले उडान गर्ने कोसिस गर्नुभयो भने तपाईले चुचुरोलाई छुन सक्नुहुन्छ। नमस्कार, म हजुरहरूकै मोटिभेसनल स्पिकर आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडाको तर्फबाट हृदयबाटै सप्रेम टक्र्याउन चाहन्छु। समादरणीय भक्त सज्जन, हामी सकेसम्म प्रत्येक दिन नै हजुरहरूको निमित्त एउटा मोटिभेसनल स्पिच यो लिएर आइरहेको छौँ र सकेसम्म हजुरहरूलाई मार्गनिर्देश गर्ने कोसिस पनि गरिरहेका छौँ। धेरैजनाले मन पराइरहनु भएको छ। यो दिव्य शक्ति चाहिँ जुन युट्युब च्यानल छ यसलाई हजुरहरूले अत्यधिक धेरै माया गरिदिनुहुनेछ, सेयर गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुनेछ र हामीलाई अत्यन्तै धेरै सल्लाह सुझाव दिनुहुनेछ, माया गरिदिनुहुनेछ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, कसरी अझै यसलाई अगाडि बढाउँदा राम्रो हुन्छ भनेर पनि हजुरहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले आश लिएको छु। सज्जन, जीवनमा मान्छेले कुनै पनि कुरालाई मनबाट महसुस गर्छ भने अथवा मनबाट चाहन्छ भने त्यो उसले प्राप्त गर्न सक्छ अथवा उसलाई त्यो चिजलाई उसले महसुस गर्न सक्छ। संसारमा मान्छे त्यति बेला दुखी बन्छ जब मान्छेमा इच्छा र चाहनाहरूले उसलाई घेर्न थाल्छ, इच्छा र चाहनाहरूले उसलाई पोल्न थाल्छ, उसलाई पक्रिन थाल्छ, तब ऊ दुखी बन्छ। जब ममा कुनै इच्छा नै छैन, चाहना नै छैन भने मलाई कुनै दुःख नै हुँदैन। सज्जन, जहाँ इच्छा छ त्यहाँ दुःख छ, जहाँ कुनै पनि इच्छा छैन, निष्काम हामी कार्यहरू गर्ने गर्छौँ भने हामीलाई कुनै दुःख नै छैन। यो कहानी त्यस्तै एउटा छ, त्यस्तै एउटा कुनै राज्यको कुनै राजाको अनि कुनै एउटा कपडा सिलाउने एउटा चाहिँ वस्त्र सिलाउने एउटा व्यक्तिको हो। एकजना व्यक्ति रहेछन् जसलाई त्यो राज्यमा राजा भनेर चिनिँदो रहेछ। कुनै एउटा देश, कुनै एउटा राज्य जहाँ राजा थिए, ती राजा सबै प्रजाको पालन गरेर अति उत्तम तरिकाले सबै प्रजाहरूलाई खुसी बनाएर बसेका थिए। उनी त्यसैमा आफ्नो खुसी पनि खोज्ने गर्दथे। र सज्जन, जसले जीवनमा अरूको खुसीमा आफ्नो खुसी खोज्छ भने त्यो त्यसै पनि स्वयं खुसी भएर जान्छ। त्यसलाई अरूले खुसी दिइरहन जरुरत नै छैन, ऊ आफै स्वयं खुसी हुन्छ। मान्छे आफूमा रमाउन सिक्नुपर्छ, मान्छे आफूमा खुसी हुन सिक्नुपर्छ। किनभने हेर्नुहोस्, तपाईँको जीवनमा जति पनि दुःख छ नि, तपाईँको जीवनमा जति पनि पीडाहरू छन्, जब तपाईँको मनमा जति पनि चोटहरू छ, घाउहरू छ, तपाईँ लिएर सबैलाई सुनाउँदै नहिँड्नुहोस्। किनभने सबै व्यक्तिको घरमा नुन हुन्छ, तर मलम कसै कसैकोमा मात्रै हुन्छ। सबैले तपाईँको घाउमा नुन छर्किने काम गर्छन्, तर मलम कसै कसैले मात्र लगाइदिने काम गर्न सक्छन्। त्यसैले हजुरले आफ्नो जीवनमा भएको कुनै पनि घटना, कुनै पनि दुःख, कुनै पनि पीडा यदि सुनाउनु नै छ भने आफूले आफूलाई सुनाउनुहोस्, आफूभित्र परिवर्तन ल्याउने कोसिस गर्नुहोस्। ममा किन यस्ता घटनाहरू घट्दैछन्, मैले कहाँबाट गल्तीको सुरुवात गरेँ, मेरो कमजोरी कहाँ छ, आफ्नो कमजोरीलाई पक्रिनुहोस्, आफ्नो कमजोरीलाई निहाल्नुहोस् अनि त्यस पछाडि अगाडि बढ्नुहोस्। कोही कोही बेला हामी अन्जानमा कसैको विश्वास गरिहाल्छौँ र पछि गएर दुःख पाउँछौँ, बेइज्जती सहनु पर्ने हुनसक्छ हामीलाई। त्यस्तै घटना हो यो। एकजना राजा जो सबै प्रजाहरूको पालन गरेर बसेका थिए सज्जन, अनि ती राजाले एक दिन एउटा वस्त्र सिलाउने व्यक्तिलाई बोलाएछन्, कपडा सिलाउने व्यक्तिलाई बोलाएछन्, एउटा चाहिँ आभूषण बनाउने व्यक्तिलाई बोलाएछन्। बोलाइसके पछाडि त्यो आभूषण बनाउने व्यक्ति पनि आज चाहिँ म राजाकोबाट धेरै धन सम्पत्ति प्राप्त गर्छु भन्ने सोचेर राजाकोमा आएछ। जब ऊ राजाकोमा आयो, राजाकोमा आइसकेपछि राजाले उसलाई भने, तिमीले मलाई एउटा त्यस्तो आभूषण बनाएर देऊ, मलाई त्यस्तो वस्त्र बनाएर देऊ जुन वस्त्र लगाइसके पछाडि दुनियाँले मेरो गुणगान गाउन्। उसको दिमागमा एउटा खुरापाती आइडिया आएछ, दिमागमा उसको एउटा दिमागमा नचाहिँदो एउटा आइडियाले वास गरो। उसले झस्स सम्झ्यो, ओहो यो राजालाई त अब मैले राम्ररी प्रयोग गरेर धेरै धन सम्पत्ति, रुपियाँ पैसा, सुन चाँदी इत्यादि मैले प्राप्त गर्न सक्छु। तब त्यसले ठ्याक्क सोचेर भन्यो, महाराज के वाह, के आइडिया दिनुभयो तपाईँले। मसँग एउटा त्यस्तो वस्त्र बनाउने कला छ जुन वस्त्र लगाइसके पछाडि हजुर यो संसारमै नदेखिएको त्यस्तो फरक देखिनुहुन्छ।
त्यति बेला ती राजाले भने, ओहो कस्तो वस्त्र हो, वस्त्र एकदमै भयानक हुन्छ, भयङ्कर हुन्छ, तर त्यो वस्त्रलाई त तपाईँले पनि देख्नुहुन्न, बस म देख्छु, अरू कसैले देख्दैनन्। राजा छक्क पर्नुभयो, त्यस्तो पनि हुन्छ? हुन्छ। अनि राजालाई उसले धेरै धन सम्पत्ति माग्यो, सुन माग्यो, चाँदी माग्यो, हिरा माग्यो, मोती माग्यो, त्यो वस्त्र सुन चाँदीको बनाउनु पर्छ भनेर उसले धेरैभन्दा पनि धेरै रत्नहरू बटुल्यो अनि आफ्नो पारिश्रमिक पनि त्यहाँबाट लिएर गयो, रुपियाँ पैसा पनि लिएर गयो। जब गयो, गइसके पछाडि त्यसको केही दिनमा त्यो व्यक्ति राजा भएकोमा आउँछ। फेरि राजा भएकोमा आउँछ, राजालाई भेट्छ, महाराज मैले हजुरको लागि यो अनौठो जादुको एउटा चाहिँ वस्त्र बनाएर ल्याएको छु, हजुरले लगाउनु पर्नेछ। राजा अत्यन्तै खुसी हुनुभयो, खै हेरौँ कहाँ छ। उसले भन्यो, तपाईँ देख्नुहुन्न महाराज, यसलाई तपाईँले देख्नुहुन्न, बस तपाईँले देख्नुहुन्न, मैले देख्छु। राजाले भन्नुभयो, ठिक छ, ल ल्याऊ छिटो। राजाले एकदम धेरै विश्वास गर्नुभएको थियो उसलाई। उसले केही समाते जस्तो गरेर लिएर गयो, हातमा केही पनि थिएन, लिएर गयो, राजालाई कपडा खोल्न लगायो, राजालाई त्यो लगाइदिए जस्तो गर्यो, हात मिलाउन लायो, पाउ मिलाउन लायो, राजालाई त्यो लगाइदिए जस्तो गर्यो। राजा पनि मक्ख हुनुहुन्छ, यसले मलाई के लगाइदियो होला भनेर। ऊ राजाले आफूले आफूलाई नग्न अवस्थामा देखिरहनु भएको छ, तर त्यो व्यक्तिको पनि विश्वास गरिरहनु भएको छ। अरूले हेर्दाखेरि मलाई यो सुन्दर ड्रेसमा देख्छन् भन्ने राजाको पूर्ण विश्वास छ। उसले सुरुमै भनेको थियो, यो एउटा म्याजिक चाहिँ जादु जस्तो एउटा ड्रेस छ जसलाई तपाईँले देख्नुहुन्न। त्यस पछाडि राजाले त्यो ड्रेस लगाइसके पछाडि बाहिर निक्लिनुहुन्छ। बाहिर निक्लिने बित्तिकै सबै लाजले पानी पानी हुन्छन्, शर्मले पानी पानी हुन्छन्। राजाले प्रश्न गर्नुहुन्छ, मलाई कस्तो देखिएको छ, यो वस्त्र कस्तो छ ममा? अब राजालाई नाङ्गो छ भन्नु कसरी भन्नु? सबैजनाले वाह महाराज क्या ड्रेस छ, क्या ड्रेस छ भनेर वाही वाही गरिदिन थाले। सबैजनाले वाह वाह गरिदिन थाले। अब महाराजलाई रथयात्रा गराउने भइयो। महाराजलाई रथमाथि उभ्याएर सारा नगर परिक्रमा गराउने उनीहरूको एउटा कार्यक्रम रहेको थियो। त्यति बेला राजालाई रथमाथि उभ्याइयो, राजालाई लिएर घुमाउनको लागि भनेर लिएर गइयो। गइसकेपछि गाउँका नरनारीहरू जति पनि जनताहरू थिए, त्यो नगरका जनताहरू थिए, सबै लाजले पानी पानी भयो। यो राजा बौलाए चलाउन, यो राजाले के गरेको, सबैले आँखा छोप्न थाले। राजाले यसो हेर्छन्, राजालाई पनि शङ्का लाग्न थालेछ। अनि सज्जन, बच्चा भगवानको स्वरूप हुन्छन्, उनीहरू कहिले पनि झुटो बोल्दैनन् भनेर हाम्रो धर्मशास्त्रहरूले भनेका छन्। कुनै सानो नानी, कुनै सानो बच्चाले परबाट राजालाई सेम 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 भन्दै थियो, कुरी कुरी भन्दै थियो। राजा झसङ्ग भए, अरे बापरे। अनि त्यति बेला त्यो व्यक्तिलाई जसले वस्त्र बनाउँछु भनेको थियो, त्यो व्यक्तिलाई अगाडि ल्याइयो, सबै मन्त्रीहरूलाई अगाडि ल्याइयो। अनि राजाले भने के ममा वस्त्र छ, जसले झुट बोल्छ त्यसले मृत्युदण्डको सजाय पाउँछ भनिदियो। त्यति बेला मन्त्रीहरूले भने, महाराज हामी कसरी भनौँ तपाईँलाई कि तपाईँको शरीरमा कुनै पनि वस्त्र अलङ्कार छैन, तपाईँ नग्न हुनुहुन्छ, तपाईँ नाङ्गै हुनुहुन्छ। त्यहाँबाट ती जसले वस्त्र बनाउने भनेको थियो त्यसलाई लिएर गइयो र उसलाई मृत्युदण्डको सजायसम्म सुनाइयो। यसको मतलब के? यदि हामीले झुटको खेती गर्दैछौँ भने, यदि हामीले झुट बोलेर केवल केही समयको लागि आफ्नो स्वार्थ पूर्तिको लागि कुनै काम गर्दैछौँ भने त्यो स्वार्थ पूर्ति आफ्नो त होला, तर त्यसले भविष्यमा गएर विकराल परिस्थिति निकालिदिन सक्छ, जुन आज विश्वमा फैलिएको कोरोना नामक एउटा भाइरसले पनि हामीलाई जसको ज्ञान दिइरहेको छ, जसको बारेमा हामीलाई वैदिक बन्न, हिन्दुत्वमा बाँच्नको लागि हामीलाई सिकाइरहेको छ, यो पनि एउटा ठुलो उदाहरण हो। त्यसैले जीवनमा यदि हामीले केही पाउन चाहन्छौँ भने आफूले आफ्नो सत्यतालाई छोड्नु हुँदैन। म भित्रको क्षमतालाई मात्र मैले प्रयोग गर्नुपर्छ। यदि म भित्र क्षमता छ भने साँच्चै नै मैले त्यो चिजलाई प्राप्त गर्न सक्छु, जुन चिज प्राप्तिको लागि मैले त्यो क्षमतालाई प्रयोग गरेर सही रूपमा अगाडि बढिरहेको छु। सफलता सजिलै मिल्दैन, सफलता छिट्टो मिल्दैन, मेहनत गर्दै जाँदा, दुःख गर्दै जाँदा सफलता मिल्ने हो जीवनमा। त्यसै कारणले गर्दाखेरि हामीले यदि छिट्टो सफल बन्न चाह्यौँ र एउटा क्रस बाटो रोज्यौँ भने, सर्टकट रोज्यौँ भने हाम्रो जीवन पनि त्यसरी नै सर्टकट भएर जान्छ, हाम्रो जीवन पनि क्षणभरमै नष्ट भएर जान्छ। त्यसै कारणले गर्दा विश्वास, जसले हाम्रो विश्वास गर्छ हामीले कहिले पनि त्यसको विश्वास नतोडौँ, किनभने हामीले जीवनमा सबैको लागि त राम्रो बन्न नसकिएला, सबैले आफूलाई राम्रो नसोचिदिएला, सबैको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ, उनीहरूको सोचाइ अनुसारको आफ्नो बन्न नसकिएला। किनभने सज्जन, संसारमा यदि मान्छेले कसैलाई माया गर्छ, केही कुरालाई माया गर्छ भने त्यो भनेको मान्छेको स्वार्थ र सन्तुष्टि हो। यदि मान्छेले आफ्नो स्वार्थ र सन्तुष्टि प्राप्त गर्न सकेन भने माया भन्ने कुरा उसको मनबाट मर्न थाल्छ। उसले आफ्नो सन्तुष्टिलाई माया गर्छ, आफ्नो स्वार्थलाई माया गर्छ। एउटा बाउले आफ्नो बाउआमाले सन्तानसँग र सन्तानले बाउआमासँग, पत्नीले पतिसँग र पतिले पत्नीसँग पाउनुपर्ने सुख सन्तुष्टि यदि प्राप्त गर्न सकेन भने उनीहरूले तिनीहरूलाई छोडिदिन्छन्। यो नै संसारको वास्तविकता हो। समादरणीय भक्त सज्जन, वास्तविकताको धरातलमा उभिएर यदि हामीले जिउन सिक्यौँ भने हामीलाई जीवनमा कहिले पनि दुःखले छुन सक्दैन। त्यसै कारणले गर्दा हामी सबैको विश्वास नगरौँ, तर विश्वास भने अवश्य पनि गरौँ। विश्वासो फलदायक, विश्वास नै फलदायक हुन्छ। तर हामीले पहिला आफूले आफूलाई हेर्न जरुरी छ। म कति सही छु, म कति गलत छु, आफूले आफूलाई पहिचान्न जरुरी छ। किनभने मान्छेले विशेष गरेर सबैले आफूले आफूलाई महान सम्झिन्छन्, सबैले आफूले आफूलाई सही सम्झिन्छन्, तर मान्छेमा हजारौँ कमी कमजोरीहरू हुन्छन् जुन परको व्यक्तिले देखिरहेको हुन्छ। जसरी राजालाई देखेर पनि उनीहरूले भनेनन्, राजाको डरले, राजाले रिसाउनुहुन्छ भन्ने डरले भनेनन्, अन्ततोगत्वा मृत्युको डर भइसके पछाडि उनीहरूले भनिदिए। त्यस्तै गरेर जब हामीलाई पनि जीवनमा कुनै ठुलो सङ्कट आइपर्छ त्यति बेला हामीले हाम्रो गल्तीको महसुस गर्छौँ, ग्लानि गर्छौँ र त्यो गल्ती गर्नुभन्दा पहिला नै हामी गल्ती नगर्नेतिर लागौँ भन्दै हजुरहरूको लाभबाट म आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडा बिदा हुन्छु। हजुरहरूको समय शुभ रहोस्। फेरि भोलिको दिवसमा हामी आउने नै छौँ। नमस्कार, शुभ समय, राधे राधे।